ख्रीष्ट येशूको न्यानो अनि पवित्र नाउँमा सबैलाई जय मसीह। आशा गर्दछु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भनेर र तपाईँहरू सबैलाई आजको वचनको सेसनमा स्वागत गर्न चाहन्छु। र आजको वचनको विषय रहेको छ वेल वेटिङ, पर्खाइ, पर्खिनु भन्ने। अनि हामी प्रत्येकलाई प्रत्यक्ष रूपमा जानकारी भएकै कुरा हो कि दिनमा 24 घन्टा हुँदछ अनि परमेश्वरले कसैलाई पनि यो कुरामा पनपक्ष गर्नुभएको छैन र गर्नु पनि हुन्न। तर यो 24 घन्टामा मानिसलाई अति नै गाह्रो परिरहेको एउटा कुरा, धेरैवटा कुरामध्ये एउटा कुरा चाहिँ पर्खनु हो। हामी कसैलाई पनि पर्खन मन पर्दैन, अल्छी लाग्छ, झिन्झेट लाग्छ। अझ यो 21औँ शताब्दीमा एआई आर्टिफिसियल टेक्नोलोजीको समयमा जहाँ चाहिँ आज टेक्नोलोजी चाहिँ एकदमै चाँडो तीव्र गतिमा बढिरहेको छ, यो समयमा हामीलाई अरूले पकाएको खाने आदत भएको छ, किनकि आफूले पकाउने फुर्सद छैन। भन्नुको मतलब हामीलाई सबैलाई छिटो छिटो चाहिन्छ, हामी सबैलाई सबै थोक छिटो छिटो चाहिन्छ। तर के तपाईँलाई थाहा छ, नानी जन्मनको लागि आमा बाउले 9 महिनासम्म पर्खनुपर्छ। सुन्तलाको मिठो फल खानको लागि हो भने 8देखि लिएर 9 वर्षसम्म पर्खिनुपर्छ रोपेको समयदेखि। मकैको मिठो फल खानु हो भने रोपेको समयदेखि लिएर फलिन्जेलसम्म 5देखि लिएर 6 महिनासम्म पर्खनुपर्छ। यसैले सत्यता चाहिँ यो हो कि तपाईँको हतारले एक दिन सर्वनाश ल्याउँछ भनेदेखि पर्खाइले सफलता, आनन्द र आशिषलाई लिएर आउँछ। अर्को शब्दमा भन्नु हो भने धीरजले सफलताको चाबीको रूपमा काम गर्दछ। तर धेरैले यो पर्खाइको समयलाई सहन गर्न नसकेर सर्टकट अपनाइरहेको पनि हामी देख्छौँ, जुन एकदम गलत छ। अनि जुन बाटो जब हामी अपनाउँछौँ अनि धेरै हामी कुमार्गतिर फस्छौँ अनि धेरै हाम्रो जीवनमा चुनौतीको सामना गर्छौँ अनि धेरै हामी घटनाहरूमा पनि घट्छौँ। कुनै पनि थोकमा आतुरी गर्नु, पर्खनु नसकिरहेको कारणहरू पनि हामी धेरै देख्छौँ। पर्खँदा, किनभने यो पर्खाइको समय चाहिँ यस्तो समय हो कि आज पर्खँदा चाहिँ दुख्छ। You feel the pain in the process of waiting which you can't tell anyone. तपाईँलाई दुख्दछ जब तपाईँले कुनै पनि चिजको लागि धैर्यसँग पर्खनुहुन्छ, तर तपाईँले कसैलाई पनि भन्न सक्नुहुन्न। एक मकैले फल दिने प्रक्रियामा घाम, हावा, पानी आदि बेरीको सामना गर्नुपर्छ। एक आमाले पनि बालकलाई जन्म दिने प्रक्रियामा भएर जाँदा पेनको अनुभव गर्दछ, तर जब बालक जन्मन्दछ नि तब सर्वपरिवार नै खुसी हुन्छ। त्यस्तै प्रकारले यदि तपाईँले हार खानु भएन भने, धीरजलाई कायम राख्नुभयो भने, धीरजलाई काम गर्न तपाईँले दिनुभयो भने तपाईँको धीरजले एक दिन सफलताको शिखरमा पुर्याउँछ। पर्खने क्रममा धेरैचोटि आज हामी निराश बन्दछौँ, कति पर्खनु नहुने रहेछ भनी हामी हताश बन्दछौँ अनि यो स्वाभाविक पनि हो। पर्खाइको समयमा हामीलाई चोट लाग्दछ। पर्खाइको क्रममा हाम्रो मनमा शङ्का र विभिन्न प्रश्नहरू उब्जन्छ। नहुने रहेछ, खोइ त भएन, हुँदैन होला, के हो, हुन्छ कि हुँदैन, यस्ता प्रश्नहरूले हामी घेरिन पुग्दछौँ। तर म उत्साह दिन चाहन्छु जतिले पनि मलाई सुन्दै हुनुहुन्छ, तपाईँको पर्खाइ खेरो जाँदैन। Your waiting will never go in vain. त्यसैले एक दिन सही समयमा तपाईँको जीवनमा आनन्दको लहरहरू लिएर आउँदछ। यस्ता थुप्रै उदाहरणहरू हामी बाइबलमा पनि देख्न सक्छौँ। अब्राहम जब 75 वर्षको थियो, त्यो समयमा परमेश्वरले तँलाई सन्तान दिन्छु भनी प्रतिज्ञा गर्नुभएको थियो। तर अब्राहमले सन्तान इसहाकलाई प्राप्त गर्नका लागि 25 वर्षसम्म पर्खनु परेको छ र परमेश्वरले आफ्नो प्रतिज्ञा आफ्नो समयमा पुरा गर्नुभएको छ। परमेश्वरले नोआलाई ठुलो पानी जहाज बनाउने आज्ञा दिनुभयो, जबकि पृथ्वीमा पानी परेकै थिएन, न त नोआले पानीमा भिजेको अनुभव नै गरेको थियो। परमेश्वरको आज्ञालाई सिरोपर गरेर नोआले परमेश्वरको आज्ञालाई मानेर जहाज बनाउन लागे। परमेश्वरले पृथ्वीमा पानी वर्षाउँछु भन्ने प्रतिज्ञालाई नोआले 100 वर्षसम्म पर्खन पर्यो। साँच्चै परमेश्वरले पृथ्वीमा पानी वर्षाउनु भयो र सबै मानिसहरू पृथ्वीबाट नाश भए, तर नोआ र नोआको परिवारलाई परमेश्वरले बचाइराख्नुभयो। युसुफले जब युसुफ जब मिश्र देशमा पुगे, तब उसले धेरै परिस्थितिको सामना गर्न परे, तर अन्तिममा गएर प्रधानमन्त्री हुनको लागि 13 वर्षसम्म पर्खिनु परेको अवस्था हामी देख्छौँ बाइबलमा। दाउद राजाले पनि जब दाउद राजालाई सामुएल अगमवक्ताले आज राजा अभिषेक गरियो, तब अगमवक्ता सामुएलले राजा अभिषेक गर्नका साथ दाउद राजा भएन, राजा सिंहासनमा बस्न पाएन, तर उसले 10देखि लिएर 12 वर्षसम्म आज पर्खेको कुराहरू हामी पाउँदछौँ। त्यसै प्रकारले आज येशू प्रभु, जसलाई हामी विश्वास गर्छौँ, उहाँ स्वयं प्रभु र मुक्तिदाता भएर आफैलाई परमेश्वरको पुत्र हुँ भनेर प्रकट गर्नको लागि चाहिँ आफ्नो मिनिस्ट्री सेवकाई गर्नको लागि 30 वर्षसम्म पर्खिरहेको कुरा हामी पाउँदछौँ। यसैले राजा सोलोमनले, सबैभन्दा ज्ञानी राजा, बाइबलमा हामी देख्छौँ कि सबैभन्दा ज्ञानी राजा, ज्ञानको भण्डार राजा सोलोमन राजासँग थियो। उहाँ भन्नुहुन्छ, उपदेशक 3 अध्यायमा लेख्नुहुन्छ, हरेक कुराको समय छ र आकाशमुनि सबै कार्यकलापको बेला छ। यसैले म उत्साह दिन चाहन्छु, जतिले पनि मलाई सुन्दै हुनुहुन्छ, यदि तपाईँ कुनै थोकको पर्खाइमा हुनुहुन्छ, if you are waiting for something, यदि तपाईँ कुनै चिजको पर्खाइमा हुनुहुन्छ भने त्यो कुरालाई प्रार्थना सहित परमेश्वरको समयलाई पर्खनुहोस्। चाहे त्यो आर्थिक आवश्यकता होस्, भौतिक आवश्यकता, सही मानिस, सही सम्बन्ध, सही परिवार वा सही ठाउँ। साँप झैँ चनाखो र ढुकुर झैँ सोझो बनेर हामी प्रार्थनामा निरन्तर जाउँ र परमेश्वरमा हाम्रो विषयहरू राखौँ अनि पर्खौँ। परमेश्वरको समय जहिले पनि सही हुन्छ। हतार नगर्नुहोस्। बाइबलले भन्दछ, यसरी लेखिएको छ बाइबलमा कि हतार गर्नेले बाटो बिराउँछ। Wait for God's timing, because His timing is always the best timing है। परमेश्वरको समयलाई हामी पर्खौँ, किनभने उहाँको समय चाहिँ आज जहिले पनि असल हुन्छ अनि उहाँले चाहिँ सबै कुरा आज सही समयमा सही कुरा गर्नुहुन्छ। परमेश्वरले सबैलाई यो वचन सुनवाईबाट धेरै आशिष दियो।